ओ बाजे, के छ खबर? ठिक छ? ए, कहाँ थियौ? ए, पानी हाल्ने धानमा? ए, लौ त है, अहिले राम्रोसँग जाने है। एउटा बाजेलाई पनि माछा बझाएछन्, खै बझाछन् कि नै हेरौँ होइन। एकदम सानो सानो माछा छ होइन, यहाँ देख्न सक्नुहुन्छ गाइस। यो बाजेले बझाएको माछा हो। अनि के हो बाजे यो, घोङ्घी?
घोङ्घा।
ए।
घोङ्घा बस्छ यसो।
फाइनली गाइस, अब हामी माछा झारिसक्यौँ होइन, माछा वाछा सब लिइसक्यो। अब हामी यो खङ्ग्या राखिन्छ है, यो खङ्ग्या हो, यो खङ्ग्या लगाउन लाग्छौँ। अब हामी हाम्रो बाजेले बनाउन लाग्छौँ। यो खङ्ग्या लगाएर अहिले फेरि घर जाने हो। फाइनली गाइस, देख्न सक्नुहुन्छ बाजेलाई पुरा मस्तले मिलाइरहेछ। त्यो कहाँ?
हाली हाली पकड हाली।
अब गङ्गतो हो, काटोक्यो भने मात्र खतम भइहाल्छ यार। यसमा बाजे छैन, थाहा बाजे छ एउटा। एउटा गङ्गता कहाँ गयो? त्यो गाइस, देख्न सक्नुहुन्छ गङ्गतालाई असली गङ्गतो भन्छ होइन। बाजेलाई टोक्यो वा।
अब रुक अब।
मा टोक्न साह्रै भोसडी। वाह। मा टोक्छ साले। वाह।
अब्बा।
गाई खाना के टोक्ने साले।
बडे कट्न गेङ्गा त थै।
मार त बाजे साले कत्ले बाबै। भोसडी वाला।
Rohit Dai YouTube channel.
Hello everyone, welcome to my new vlog. के छ खबर तपाईँहरूको एभ्रिवान? म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ भनेर आशा राखेको छु। र गाइस, आजको भिडियोमा खास कारण यो छ कि हामी बाजे र म माछा झार्न गइरहेछौँ। माछा बाजे छ कि नै अहिले देखाउँछौँ। हामी माछा झार्न गइरहेछौँ होइन। हो बजै, के छ? भिडियो हो बजै। फाइनली गाइस, अहिले हामी आफ्नो माछा मार्ने ठाउँ पुगिरहेछौँ होइन। त्यहाँ अलरेडी बाझे होला सायद माछाहरू। अहिले देखाउँछौँ हामी। हाम्रो गाउँको नर्सरीमा लगाएको छौँ, एकदम घनघोर नर्सरी छ, त्यहीँ लगाएको छौँ होइन। ल त गाइस, अहिले पुग्दैछौँ। त्यो फाइनली गाइस, अब हामी हिँडिरहेको छौँ बाटो बाटोमा होइन। एउटा बाजेले पनि माछा बझाएछन्, खै बझाछन् कि नै हेरौँ होइन। एकदम सानो सानो माछा छ होइन, यहाँ देख्न सक्नुहुन्छ गाइस। यो बाजेले बझाएको माछा हो। अनि के हो बाजे यो, घोङ्घी?
घोङ्घा।
ए।
घोङ्घा बस्छ यसो।
ल त गाइस, अब हामी फेरि हिँडिरहेको छौँ अहिले। आफ्नो माछा बझाउने हो त्यहाँ, आफ्नो माछा झार्ने नि आउने हो, तपाईँहरूलाई पनि देखाउने हो माछा। त्यहाँ छन् एकदम टाढा छ होइन, हाम्रो माछा बाझ्ने ठाउँ एकदम टाढा छ, त्यसैले हामी एकदम जोर लगाएर हिँडिरहेको छौँ होइन। यो बुढो बाजे हो, त्यही भएर हिँड्न सकिरहेको छैन होइन, त्यसैले बिस्तारै हिँडिरहेको छौँ हामी। यसको कति वर्ष बाजे तपाईँको?
68।
68 वर्ष अरे। यहाँको 68 वर्ष भयो, त्यही पनि हामी बिस्तारै हिँडेर पुग्ने हो। त्यहाँ टाढा, एकदम टाढा छ, अहिले देखाउँछु। नजिकै नजिकै त्यो नर्सरी पनि छ, एकदम घनघोर नर्सरी, सोनपुरको नर्सरी हो यो। गाइस, अहिले हामी पुग्दैछौँ।
आफ्नो बरेरो भन्छन् होइन, माछा बझाउने ठाउँलाई बरेरो भन्छन्। त्यहीँ पुग्दैछौँ गाइज हामी। ल त गाइज, अनि अब हामी बिस्तारै हिँडिरहेको छौँ होइन, माछा बजाउनु माछा झार्न गइरहेको छौँ हामी, बिस्तारै हिँडिरहेको छौँ। बाजे, ओ बाजे, के छ खबर? ठिक छ? ए, कहाँ थियौ? ए, पानी हाल्ने धानमा? ए ल त है, राम्रोसँग जाने है। हामी गइरहेछौँ माछा झार्न। फाइनली गाइज अब हामी पुग्दैछौँ। एकदम बबाल छ यता हेर्दाखेरि, पहाड के के छ होइन, बादल लागेको छ, पहाड लागेको छ, मस्त सिन देखाइरहेको छ होइन। यसमा गयो भने कति राम्रो हुन्थ्यो पहाडमा एकदम ब्लग बनाउनु एकदम। हामी एक साल सिसापानी गएको थियौँ, त्यहाँ जिन्दगीमा पहिले बार गएको थियौँ होइन, त्यही भएर एकदम रमाइलो लाग्यो, एकदम सुन्दर लाग्यो। अब फेरि जाने हो, अब आउने समयमा फेरि जाने हो छौँ 2081 सालमा। पोहोर साल हामी 2080मा गएको थियौँ पिकनिक 11 क्लासको होइन, र 2081 सालमा पनि जाने हो फेरि। सिसापानी पुल घुमेर आउने, ब्लग बनाउने अनि के के गर्ने। सिसापानीको सायद यता छ है, अलिक खाल्टो जस्तो छ पहाड, त्यही सिधा रहेछ है सिसापानी पुल। अनि यताबाट जानु कैलाली सिधा जाने है, त्यसपछि पुग्छौँ बल्ल तल्ल पुगेर के सामान किन्छौँ, त्यसपछि नास्ता सास्ता खान्छौँ, त्यसपछि फेरि घुम्न सुरु गर्छौँ। आज हामी बिहानै ब्लगमा उपस्थित छौँ होइन, त्यसैले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। आज भर्खर मैले ब्लग स्टार्ट गरेको होइन, किनकि मेरो बुवाले मोबाइल दिँदैन। अब के गर्ने, बुवालाई अब त्यो जबरजस्ती गर्न त हुँदैन नि, त्यसैले अब बिस्तारै ब्लग हाल्छु मैले, एक दुई एक दुई ब्लग हालिहाल्छु मैले। अब मोबाइल पनि मिल्दैन होइन, मोबाइल माग्यो भने त बुवाले फिल्म हेर्छ, त्यसैले अब माग्नु कुरा भएन। अब बुवा एउटा मात्रै मोबाइल छ फेरि, त्यसैले हामी माग्दैनौँ मोबाइल, म माग्दैनौँ। आज बिहानै उठेर एउटा मौका भेटायो, आज ब्लग बनाइहालौँ भनेर मौका भेटायो के, त्यसैले आज मोबाइल भर्खर चोराएर ल्याएको छु। चोराएर भने पनि चुप्पै चुप्पै ल्याएको छु के, मतलब बाबासँग नसोधिकन ल्याएको छु मोबाइल। अहिले हामी गइरहेको छौँ होइन, बाजे पनि हिँडिरहेको छ। आजकलको मौसम पुरा हरियाली छ, मौसम पनि मस्त छ, हरियाली वातावरण देख्न सक्नुहुन्छ गाइस। वातावरणलाई यति सुन्दर छ होइन, यो वातावरणमा रमाउने एकदम बबाल रहेछ, एकदम सुन्दर रहेछ होइन। फाइनली गाइस, म अब सेल्फी स्टिक किन्छु, किनकि मेरो हात दुखिहाल्छ यार, त्यस्तै क्यामेरा पक्राउँदा समात्दै समात्दै त्यो हात दुखिहाल्छ क्या, त्यसैले अब सेल्फी स्टिक किन्नु पऱ्यो होइन, त्यसपछि ब्लग स्टार्ट गर्ने हो। हात दुख्छ यार मेरो यसरी क्यामेरा समात्दै समात्दै होइन। त फाइनली गाइस अब हामी पुगिरहेको छौँ, धेरै टाढा पनि छैन, अब नजिकै छ, यतै छ होइन।
भत्ता खान्छ है। फाइनली गाइस, अहिले हामी पुग्दैछौँ। एकदम घनघोर नर्सरी छ हाम्रो गाउँको, एकदम घनघोर नर्सरी छ। अहिले देखाउँछौँ तपाईँहरूलाई, एकदम डरलाग्दो नर्सरी छ। त्यही पनि हामी आफ्नो शरीरलाई जोखिम राखेर आफ्नो आवश्यकता पुरा गर्नको लागि हामी माछा झार्न गइरहेको छौँ। अहिले देखाउँछौँ माछा पनि होइन। देख्न सक्नुहुन्छ गाइस नर्सरीलाई, एकदम घनघोर नर्सरी छ है त। यहाँ एकदम धान रोपेछन् किसानहरूले। एकदम ड्रोनले हेर्दाखेरि एकदम कस्तो देखिन्छ होला यार। म ड्रोन क्यामेरा किन्छु तर अहिले किन्दैन, अहिले किन्दैन। म 12 कक्षाको परीक्षा दिएर त्यसपछि किन्छु ड्रोन क्यामेरा, DSLR camera, laptop सबै किन्छु। त्यसपछि दमदार दमदार भिडियो पनि हाल्छु, एडिट गरेर एकदम फिल्म जस्तै होइन। अहिले मोबाइल छ, 4G mobile हो, 5G पनि होइन, 4 GB RAM हो। त्यसैले अब यसमा भिडियो रेकर्ड गर्ने र एडिटिङ गर्ने मात्रै हो यसमा क्यापकटसँग। त्यो पनि हतर भतर गरेर हालिदिने हो, भलमन्ती गरेर। त्यसैले अब ल्यापटप किन्नु पर्यो, एकदम राम्रो क्वालिटी भएको ल्यापटप, क्यामेरा, ड्रोन सबै किन्नु पर्यो। त्यसपछि मेरो युट्युब च्यानल माथि जान्छ है। त्यो फाइनली गाइस देख्न सक्नुहुन्छ, यस्तो पुल बनाएको छौँ हामी आफ्नो हिँड्न यात्रा गर्नको लागि होइन। यसमा डर छ होइन, पुरा। अब हामी यतै यो नाङ्गेर जाने हो। बराबर पानी हुइजे बाजे, ठुलो ठुलो पानी छ यार। कहाँ यताबाट नहुने यार, म उताबाट जाउँ।
जा जा।
हँ? म त पुलबाट जान्छु है।
जाओस् त, खाली आइस। खाली आइस नि, म आइदिन्छु।
नाइ, वहीँ आस लागेल त, ठीक बा? वहीँ आस लागेल, मैं वहाँ से जाइत वहीँ।
जा जा।
ल त फाइनली गाइस, यताबाट म जान सकिरहेको छैन, एकदम ठुलो त्यति पानी छ, छातीसम्मसम्म पानी छ होइन। त्यसैले म यताबाट नजाने, अहिले म पुलबाट जान्छु। बाजेले भनिरहेको छन्, छिटो छिटो आइस, नत्र म फेरि फर्केर आइहाल्छु भनिरहेको छ होइन। त्यसैले अब दौडी जस्तै जानु पऱ्यो। अहिले फेरि तपाईँहरूलाई माछा देखाउन सक्दैन फेरि, कसरी बाँध्छन् माछा होइन। खङ्ग्या लगाएका छौँ हामी, थारू भाषामा खङ्ग्या भन्छन्, अब नेपाली भाषामा खासै थाहा छैन मलाई, अब खङ्ग्या भन्छन् त्यसलाई होइन। फाइनली गाइस, एकदम हतार भइरहेछ होइन मेरो। त्यहाँ छ पुल होइन, एकदम बाबा सिम देखाइरहेको छ, एकदम भर्खर सूर्य उदेछ। त्यो फाइनली गाइस, अहिले हामी पुलमा पुगेपछि फेरि भ्लग स्टार्ट गर्छु है त। अहिले मेरो हतार भइरहेको छ, दौडेर जानु पर्यो होइन। अहिले फेरि बाजेले फर्किन्छ भने खतम भइहाल्छ, भ्लग पनि बिग्रिन्छ, खतम भइहाल्छ होइन। फाइनली गाइस, अहिले हामी पुल पुगेर, म पुल पुगेर भ्लग स्टार्ट गर्छु है त। फाइनली गाइस, अब हामी पुल पुगिसक्यो। धेरै टाढा पनि होइन, नजिकै हो, यतै छ, नजिकै नजिकै छ। अब पुग्दैछौँ हामी पुल। पुल भने पनि अब पुल त खासै पुल होइन, त्यो दरुवा भन्छन्, पानी जानेलाई त्यो बनाएछन् होइन, पक्कीको बनाएछन्, सिमेन्ट र बालुको बनाएछन्, गिट्टीको बनाएछन्, के के मिलाएर बनाउँछन्, घर बनाए जस्तै हामी जस्तै लेन्टर ढाल्छौँ त्यस्तै गरेर बनाएछन्, सरिया हालेछन्, के के हालेछन् होइन। त फाइनली गाइस, यही पानी जाने हो यसमा, देख्न सक्नुहुन्छ गाइस। यसलाई हामी भन्छ दरुवा, दरुवा भन्छौँ है।
यसमा अलि डर छ हिँड्नलाई, अलि बिस्तारै हिँडेपछि राम्रो हुन्छ। धेरै हडबड हडबड हिँड्यो भने खतम भइहाल्छ, ब्लग पनि खतम, मोबाइल पनि खतम, मान्छे पनि खतम होइन। त्यसैले एकदम बिस्तारै हिँड्नुपर्छ है। फाइनली गाइस देख्न सक्नुहुन्छ यहाँ हाम्रो झबी भने पनि डोङ्गारपुर, झबी गाउँ हो तर पूर्वको नाम डोङ्गारपुर हो है। यहाँ देख्न सक्नुहुन्छ गाइस। त अहिले देखाइरहेको छैन, अलि राम्रोसँग देखाइरहेको छैन, पछि गएर म देखाउँछु तपाईँलाई। अब हामी यता घनघोर नर्सरी छ हाम्रो, एकदम खतरनाक नर्सरी छ। अब म कुन बाटो जाउँ भन्दाखेरि यो बाटो जानु है। त्यो फाइनली गाइस अहिले हामी पुग्दैछौँ, म पुग्दैछु, बाटो पुगिसक्यो होला। फाइनली गाइस अहिले हामी पुगेर तपाईँहरूलाई आफ्नो बरेरो भन्छन् त्यसलाई देखाउनु, माछा बजाउने ठाउँलाई देखाउँछ होइन। फाइनली गाइस, ओहो, हिजो मेरो बर्थडे थियो होइन। अब साथीहरू आएको थियो दुईजना, त्यसलाई म उहाँहरूलाई मैले 100 रुपियाँको खाजा खुवाइदियो, पैसा पनि थिएन होइन। त्यसैले अब अर्को साल मनाउनु पर्छ दमदार बर्थडे होइन। आशा छौँ आजको साल खतम भयो यार, पैसा पनि थिएन मसँग, पैसा पनि थिएन। म के भन्छन् त्यो मोबाइल पनि थिएन ब्लग बनाउने, त्यसैले म चाल गरेन। भलमन त्यो के भन्छन् आफ्नो बर्थडेमा त्यो खुवाइदियो, के भन्छन् रसभरी भन्छन् त्यसलाई, झबी गाउँमा मिल्छ रसभरी, के भन्छन् त्यो डिलरमा, डिलर भन्छ कि के भन्छ त्यही कन्फर्म थाहा छैन। त्यहाँ गएर दुई प्याकेट 50-50को दुई प्याकेट त्यो रसभरी किन्यो, त्यसैसँग मनाइदियो बर्थडे होइन। सबै भिजेको मातोक्न। अब कुन बाटो यो बाटो जानु, यता त्यो लागेको छ, काँटा साँटा के लागेको छ, यो बाटो जान। अनि खुट्टा दुखिरहेको छ कि त्यो बिहान नै दौड्न जान्छु होइन, बिहान नै दौड्न जान्छु, त्यसपछि आएर फेरि माछा झार्न आउँछु। आज भर्खर मोबाइल मौकामा मोबाइल मिलेछ, त्यही ब्लग बनाउँदै गइरहेको छु आज होइन। सबै भिजाइदियो यार धानले। फाइनली गाइस देख्न सक्नुहुन्छ हाम्रो सोनपुरको घनघोर नर्सरी। यसमा जनावर हुँदैन क्या त्यो, खै मान्छेहरू भन्छन्, कोही कोही मान्छेहरू भन्छन् बाघ आछन्, कोही कोही मान्छेहरू सर्प आछन्, त्यो अजगर भन्छन्, त्यो अजिङ्गर आछन्, के के भन्छन् होइन। अब मैले त देखेको छैन, गाउँलेहरूले भन्छन्, त्यही पनि अलिकति डर लाग्छ। गाउँलेहरूले भन्छन् के त्यो डर लाग्छ, त्यही पनि त्यसै आफ्नो जोखिम राखेर, आफ्नो शरीरलाई जोखिम राखेर पुरा ख्याल खुल गरेर आउँछौँ हामी माछा झार्न। अहिले अब बाजे सायद झारिसक्यो होला, अहिले देखाउँछ हामी तिमीहरूलाई। त्यो फाइनली गाइस अब दसैँ पनि आउँदैछ होइन। दसैँमा कहाँ जानु छ घुम्न, कहाँ जाने विचार छ घुम्न होइन दसैँमा, कमेन्टमा कमेन्ट गर्नु होला कहाँ जाने विचार छ दसैँमा घुम्न होइन। फाइनली गाइस यति खतरनाक बाटो रहेछ अरे। फाइनली गाइस अहिले हामी देखाउँछौँ माछा अहिले होइन। अहिले हामी पुगिसक्यो, म पुगिसकेको अहिले यता छैन, अहिले पुगेको देखाउँछु है त। यता के भन्छन् यार, खरिया खर भन्छन् यसलाई, हामीले खर भन्छौँ। अब के एकदम खतरनाक रहेछ खर। त्यो फाइनली गाइस अब हामी पुग्दैछौँ, फेरि माछा देखाउँछु अहिले।
हैन, माछा देखाउँछु अहिले। त्यो फाइनली गाइस, अब हामी आफ्नो बरेरमा पुगिसक्यौँ। हाम्रो बाजेले माछा झारिरहेको छ हैन। त देख्न सक्नुहुन्छ गाइस, हाम्रो बाजेलाई म उच्चोबाट हेरिरहेको छु। बाजेले यहाँ माछा झारिरहेको छ हैन। अलि नजिक गएर देखाउँछु। त्यो पनि हिला छ क्या, त्यो खतम बाटो छ यार, कसरी जाने यार। एकदम घनघोर त्यो नर्सरी हो, जङ्गल त होइन, नर्सरी हो। हाम्रो गाउँको सोनपुरको नर्सरी हो। यसको भित्र ब्लग बनाउँदाखेरि कति राम्रो हुन्छ यार हैन। आज भोलि नजाने, पछि जाने, अलि जाडो मौसममा जाने हैन। त्यसपछि बबाल ब्लग आउँछ। आजकल पानी होला के के होला। अनि बाजेले यहाँ झार्न गइरहेछन् हैन। अहिले देखाउँछु माछा छ कि नै छ, माछा छ कि नै छ यार। दुई चारवटा माछा मात्र छ यार। तेरि माछै बाझेन। माछै बाझेन, अलिकति मात्र बाझ्छ, 4, 4, 5, 6, 7वटा मात्रै बाझ्छ। यसमा छ कि नै? यो खोन्जीमा बाझेला चाहिँ भनिरहेको छन् बाजेले। अब हेरौँ छ कि नै छ। त फाइनली गाइस देख्न सक्नुहुन्छ हाम्रो खोङ्गियालाई। यसमा माछा बाझ्छन् हैन। यसमा माछा बाझेपछि हामी झार्न आउँछौँ बिहान, साँझ लगाउँछौँ, बिहान झार्न आउँछौँ। त्यसपछि माछा बाझिन्छ। यसरी दुई चारवटा, दुई चारवटा बाझ। अब के भन्छन्, माछा पनि समयमा बाझ्छन् के। अब समय आउँदैछ माछा बाझ्न, त्यो माछा अहिले बाझ्दैनन्, अलिकति अलिकति मात्रै बाझ्छन् हैन। अब किनकि ठुलो ठुलो पानी छ र चिसो पनि छ पानी। अहिले पानीको कमजोरी छैन, पानीको कमजोरी भएपछि माछा बाझ्छन् हैन। गङ्गतो कहाँ?
हाली, हाली, पकड हाली।
अब गङ्गतो हो, कहाँ टोक्यो भने मात्र खतम भइहाल्छ यार। यसमा बाझेको छैन, थोथार बाझेछ एउटा। एउटा गङ्गता कहाँ गयो? त्यो देख्न सक्नुहुन्छ गङ्गतालाई, गङ्गतो भन्छ हैन। बाजेलाई टोक्यो वा।
अब रुक अब।
टोक्न साह्रै भोसरी। वाह। टोक्छ साले। वाह।
अब्बा।
गाई खाना के टोक्ने साले।
बडे कट्न गेंगतो थै।
मार त बाजो साले कत्ले बाबै। भोसरी वाला। माछा त बाझेको छैन त्यसमा त।
अन्डा पारक लगे।
मुसन्दी वाला हो।
है?
मुसन्दी वाला। त फाइनली गाइस देख्न सक्नुहुन्छ यसलाई सेध्री मच्छी भन्छन्। सेध्री हो, सेतो सेतो त्यो बैठा मच्छी जस्तै देखिन्छ है, सानो सानो हुन्छ।
गुइँटा। गुइँटा मच्छी हो।
गुइँचा पनि छ, सेध्री पनि छ, के के मच्छी। सेध्री हो कि के हो बाजे?
कहाँ सेध्री हो?
सेध्री हो नि। त फाइनली गाइस, अब हाम्रो बाजेले माछा बिनिरहेको छन् होइन। त्यो यति त तरकारी पुग्छ, म त खाँदैन, त्यो के भन्छन्, अलिकति शरीरमा समस्या छ, त्यो म खाँदैन यो माछा होइन। अब पछि खान्छु। सिद्रा सुक्ती, यसको सिद्रा भन्छन्, यसको खान्छु, सुक्ती खान्छु यसको।
म खाँदैन अहिले माछा। शरीरमा त्यो छाला सम्बन्धीको त्यो छ कि खौरा भन्छ नि, त्यो गोलो गोलो हुन्छ नि, त्यो खौरा छ कि, त्यसैले म खाँदैन। अहिले निको भएपछि मात्रै खान्छु। फाइनली गाइस, अब फाइनली गाइस, अब हामी माछा झारिसक्यौँ होइन, माछा वाछा सब लिइसक्यो। अब हामी यो खङ्ग्या हुन्छ यो खङ्ग्या, यो खङ्ग्या लगाउन लाग्छौँ। अब हामी हाम्रो बाजेले बनाउन लाग्छौँ। यो खङ्ग्या लगाएर अहिले फेरि घर जाने हो। फाइनली गाइस, देख्न सक्नुहुन्छ बाजेले पुरा मस्तले मिलाइरहेछ होइन। त्यो देख्न सक्नुहुन्छ गाइस, हाम्रो बढेरोलाई यसरी हामी माछा बजाउँछौँ। अब यसो यति ठुलो ठुलो पानी छ, यता फर्किरहेको छ, बाहिर गइरहेको छ होइन, त्यसैले अब माछा बाँच्दैन अहिले। यो पानी ढिकेपछि, तातो भएपछि र घटेपछि माछा पुरा बाँच्छन्, बबाल बाँच्छन्। त्यही समयमा हामी तपाईँहरूलाई देखाउँछौँ माछा कसरी बाँच्छन्। यो पानी छोटो छोटो भएपछि, सानो सानो भएपछि बल्ल माछा बाँच्छन्। अहिले त्यहीँ एकदम ठुलो ठुलो पानी छ, त्यसैले माछा बाँच्दैन। हामी यस्तो खतरनाक घनघोर नर्सरीमा हामी माछा झार्न आउँछौँ र मार्न आउँछौँ होइन। यति खतरनाक छ कि यस्तो डर लाग्दैछ कि बाघ आयो भने खतम भयो हामी। तर यहाँ बाघको समस्या छैन, समस्या लिनु पर्दैन। अहिले हामी त्यो मान्छेहरूले भन्छन् कि बाघ छ, बाघ आएछ हाम्रो सोनपुरको नर्सरीमा बाघ आएछ भन्छन्। त्यो खै अब म त देखेको छैन बाघलाई। देखेपछि विश्वास हुन्छ कि बाघ आएछ भनेर। मान्छेको भनेको कुरा मैले अलिकति लाग्दैन मलाई। सायद देख्नेले देख्छन्, त्यो पनि अब भन्छन्, त्यो त्यसको कुरा पत्याउँदैन मान्छेहरू होइन, अर्को मान्छेहरू पत्याउँदैन बाघ आएछ भने। त्यो पनि आफ्नो शरीरलाई जोखिम राखेर हामी यस्तो काम गर्छौँ होइन, माछा आफ्नो आवश्यकता पुरा गर्नका लागि यस्तो काम गर्छौँ क्या। ल, अब यो हाम्रो बाजेले लगाउन लाग्छन् उहाँले। अब यस्तो लगाउने तरिका चाहिँ यस्तो हो। राम्रोसँग लगाउनुहोस् बाजे, फेरि भोलि माछा बाँच्दैन फेरि। अलि राम्रोसँग लगाउनु, त्यसपछि माछा बाँच्छन् पुरा बबाल। फाइनली गाइस, यति घनघोर जङ्गलमा हामी माछा मार्नको लागि यति घनघोर जङ्गलमा हामी आफ्नो शरीरलाई जोखिम राखेर आउँछौँ। ए, बाल कतायौँ त सानो सानो कतायौँ, अलि ठुलो ठुलो भइदिएको भएमा मलाई ह्यान्डसम बडो देखाउँथ्यो क्या। के हो यो? त्यो जुका त लाग्दैन, जोंक भन्छ नि त्यो। अनि खुट्टा यदि जोंक लाग्यो भने खतम भइहाल्छ। भयो कि नै बाजे? अहिले भएको छैन। अलि राम्रोसँग लगाउँ, त्यसपछि माछा त बिल्कुलै बाँच्छ माछा भोलि बिहान। अब भोलि आउँछु नआउँछु थाहा छैन, भोलि मेरो पढाइ छ। आज के भन्छन्, अतवारीको अन्तिम दिन हो, हाम्रो थारू जातिको अतवारी। त हामी अतवारी बसेन, व्रत बसेन होइन, किनकि अब घरमा घरको अवस्था पनि अलि नराम्रो छ। अब बुझ्नु पर्यो तपाईँहरूले किन हो। अब खासमा म डिटेल बताउन सक्दिनँ होइन, पैसा पनि थिएन घरमा, त्यसैले हामी अतवारी व्रत पनि बसेन। खासमा हामी अतवारी बस्ने हो, व्रत बस्ने हो, तर हामी बसेन किनकि अलिक पैसा पनि थिएन। अब तिमीहरूले आफै बुझ हाम्रो घरको अवस्था कस्तो होला।
त अब हामी फाइनली गाइज गइरहेको छौँ होइन घर। कुन बाटो जाउँ यार म? यो बाटो गएपछि चप्पल निकाल्नु पर्छ। कभर टुट्यो क्या हो यार?
कहाँ?
कभर।
कभर है।
कभर कहाँ छ?
हँ?
हेर, हेर। मोबाइल।
यही हो कभर।
होइन, मोबाइलको कभर फुटिगयो क्या? यो हेर।
टुट गयो?
मोबाइलको कभरै टुट्यो यार, धत् तेरी यार। केही हुन्न, नयाँ लिइहाल्छु म। अब फेरि नयाँ किनिहाल्छु म। झन् पैसा छैन भनिरहेको छु, झन् अब बेकार बेकार काम भइरहेको छ यार। मोबाइलको कभरै भाँचिगयो, धत् तेरी, किस्मत मेरो यस्तै रहेछ यार। हिलो हिलो छ यार। अब म त्यही पुलबाटै जान्छु।
जा हल हल मै आस लगाम।
तैँ आस लागिस् मै।
जाल।
फाइनली गाइज, अब हामी घर गइरहेछौँ। कभर टुट्यो यार, दिमाग खराब भएको यार। अब फेरि त्यो बाटो जाने, अब के गर्ने, बाटै छैन। यता बाटो गएपछि फेरि कपडा भिज्छ, अनि फेरि नराम्रो लाग्छ होइन। त फाइनली आजको भिडियोमा म बिदा हुन चाहन्छु। फेरि अर्को दिन या अर्को महिना भ्लग स्टार्ट गर्छु या अब उपस्थित हुन्छु म भ्लगमा, एकदम कमेडी कमेडी भ्लग। आजको भिडियोमा म कमेडी समेडी केही गरेन होइन, कमेडी भिडियो म बनाउन सकिरहेको छैन, किनकि मसँग समय छैन, मोबाइल पनि पाएको छैन होइन, मोबाइल पनि पाउँदैन। त्यसैले अब अलि ढिला ढिला भ्लग आउँछ, अनि ढिलै ढिलै बिस्तारै आउँछ भ्लग। ल त फाइनली गाइज, आजको भिडियोमा बिदा हुन चाहन्छु। त फाइनली गाइज, यदि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु सक्नुहुन्छ र साथ सपोर्ट पनि गर्नुहोला मेरो युट्युब च्यानललाई होइन, मलाई पनि मेरो युट्युब च्यानललाई पनि सपोर्ट गर्नुहोला। हस् त, बाई बाई, धन्यवाद।